2:50 सम्मको अनि फेरि 2 देखि 3 सम्मको छ के दाताहरू।
ए हजुर।
अनि उहाँ
ल, हामीले आज 50,000 रुपियाँ हाम्रो टोलबाट ल्याएर दिएका छौँ, उहाँलाई वितरण गरेका छौँ।
भनेर तपाईँ हामीले धेरै भनिराख्नै पर्दैन। एउटा इतिहास बोकेको संरचना हो। गर्दाखेरि यसलाई हामीले राम्रोसँग यसलाई फिनिसिङ गरेर आउने जाने आगन्तुक पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो सन्देश दिनुपर्छ जसले।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 5 को जेन्जी स्मारक पार्क निर्माणाधीन स्थलमा आइपुगेको छु र आज चाहिँ यो जेन्जी स्मारक पार्कका लागि चाहिँ सहयोग आएको रहेको छ र त्यो सहयोग चाहिँ लाहुरे बोपू लाहुरे मामाहरू र केही स्थानीयहरूले चाहिँ, स्थानीय भन्नाले धरान 15 का सहयोगी दाताहरूले चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ र जेन्जी स्मारक पार्क अहिले यतिसम्म निर्माण भइसकेको अवस्था यहाँहरूलाई देखाउन गइरहेको छु। र यो स्मारकको स्तम्भ चाहिँ यस्तो रहेको छ र यसरी जुन यहाँहरूले देख्न सक्नुहुन्छ जुन स्पेस यो छुट्टा छुट्टै बक्स बक्स जस्तो बनाइएको छ, यहाँ चाहिँ जेन्जी शहीदहरूको फोटो राखिनेछ र यो फलामको बिम उठाइएको छ र यो माथि चाहिँ जुत्ता राख्ने तयारी भइरहेको छ। त्यही भनेर होला। दर्शकवृन्द, अहिले हामी जेन्जी स्मारक पार्कमा छौँ र यो निर्माणाधीन रहेको छ र यो जेन्जी स्मारक पार्कको चाहिँ संयोजक आयुष्मा शेर्पा हुनुहुन्छ। नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आराम भन्दा नि अलिक स्वास्थ्यले काम गरेको छैन आज।
ए ज्वरो आछ, ए ज्वरो आछ भन्दै थियो अघि। र यो जेन्जी स्मारक पार्कमा चाहिँ अहिले के कस्तो संरचनाहरू निर्माण भइसकेको छ, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले चाहिँ हाम्रो यहाँ देख्नु हुँदैछ तपाईँले ब्याकग्राउन्डमा, अब हाम्रो अहिले स्मारक चाहिँ टोटल्ली बनि नै सकेको छ।
हजुर।
अब हाम्रो यो शहीदहरूको फोटो राख्ने फ्रेमहरू पनि बनिसकेको छ। अनि अब हाम्रो यो यसमा भनेको चाहिँ कलरिङ र जुत्ता राख्ने काम मात्रै भइसकेको छ। अब हाम्रो वरिपरि रेलिङहरू पनि लगाइसकेको छौँ हामीले। अनि लगभग यो चाहिँ अहिले टोटली कामहरू यो स्मारकको चाहिँ टोटली काम चाहिँ सकिसकेको छ अहिले चाहिँ।
हजुर। ए भनेपछि यो संरचनाको जुन किसिमको बेस उठ्ने काम होइन, यसमा जुन फ्रेम बनेको छ यसमा चाहिँ शहीदहरूको फोटो राख्ने काम बाँकी रह्यो र यो माथि जुत्ता राख्ने काम बाँकी रह्यो।
हजुर हजुर हजुर, जुत्ता, हजुर, जुत्ता पनि अब अलरेडी बनिसकेको छ।
ए जुत्ता बनि नै सकेको छ, राख्न मात्रै बाँकी।
हजुर, राख्न मात्रै बाँकी हो।
हजुर।
अब यसलाई हामीले कलरिङ गरेर अनि अब यो शहीदहरूको हाम्रो यो शहीद जेन्जीहरूको चाहिँ फोटो कलेक्सनहरू भइरहेछ।
त्यो फोटो चाहिँ कस्तो किसिमले बस्ने भएको छ?
अब यो यसमा चाहिँ यो हाम्रो हुन्छ नि, यो फ्रेम देख्नु हुँदैछ नि हजुरले, यसमा माथि हजुर
हजुर। शिलालेखमा बस्छ कि कस्तो खालके चाहिँ?
फोटै बस्छ होइन, यहाँ एउटा शिलालेख जस्तो फोटो बस्छ अनि त्यस उहाँहरूको ब्रिफिङ हुन्छ यहाँ तल।
ए हजुर, उहाँको नाम कुन ठाउँको हुनुहुन्छ भनेर भनेपछि शिलालेख नै बस्ने।
हजुर हजुर हजुर, कुन ठाउँ? हजुर,
फोटो त प्लास्टिकको या कागजको भयो भने त यो त बिग्रिन्छ होइन?
होइन होइन, मतलब त्यो शिलालेख टाइपमै बस्छ फोटो।
ए हजुर।
हजुर,
ए भनेपछि त्यो चाहिँ के बन्दैछ?
बन्दैछ, कलेक्सन भइरहेछ अहिले।
ए उहाँहरूको डिटेल चाहिँ कलेक्सन गरिँदैछ।
हजुर हजुर, डिटेल कलेक्सन हुँदैछ। हामी चाहिँ भने आधिकारिक रूपमा चाहिँ हामीले कलेक्सन गर्नु पायो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर अहिले कन्ट्याक्टमा चाहिँ छु। त्यही भएर हाम्रो इन्जिनियर साहबले गर्नुहुँदैछ।
ए त्यो चाहिँ उहाँ कसले कलेक्सन गरिदिनुहुन्छ? ए र अरू चाहिँ अब यो चाहिँ भित्रको फेस भयो होइन, अब हुनु चाहिँ अझै फिनिसिङको काम त बाँकी नै छ है।
हजुर
चाहिँ जस्तै यो फिनिसिङको कामहरू त अझै बाँकी छ, गार्डनिङको कामहरू पनि हुन्छ कि के छ?
हजुर हजुर, हुन्छ हुन्छ, गार्डनिङको कामहरू हाम्रो बेन्चहरू सबै अर्डर भइसकेको छ। हाम्रो बेन्चहरू पनि राख्ने पुरा अहिले तत्कालीन अवस्थामा चाहिँ बेन्चहरू बनिँदैछ।
हजुर हजुर।
हाम्रो बेन्चहरू राख्ने कामहरू पनि हुँदैछ। अनि
बेन्चहरू कस्तो किसिमको बस्ने भएको छ आयुष्मा बहिनी?
अब बेन्चहरू चाहिँ यहाँ जस्तो ज्येष्ठ नागरिक पार्कमा देख्नु भएको छ नि हजुरहरूले, ठुलो छानावालै बस्छ यो साइड साइडमा, अनि यो टाइप टाइपको बेन्चहरू बस्छ यहाँनिर चाहिँ।
हजुर हजुर हजुर। ए त्यो बाहेक अरू बेन्च बाहेक अरू चाहिँ के के बस्ने भएको छ?
हजुर, बेन्चहरू बाहेक चाहिँ हाम्रो जस्तो खुला व्यायामशाला पनि हामीले राख्ने भनेको छौँ होइन। यहाँदेखि तल देख्नुहुँदै यो फिल्डमा चाहिँ व्यायामशाला, खुला व्यायामशालाहरू राख्ने भन्ने कुरा।
हजुर हजुर हजुर। त्यो सोच छ।
हजुर,
त्यसको लागि के छ, सहयोगहरू आइसकिया छ?
त्यसको लागि चाहिँ अब सहयोगहरू चाहिँ आएको छैन। इफ कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई हामीसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ।
ए
कसैको बाबा मम्मीको सम्झनामा म एउटा यो व्यायामशालाको एउटा सामग्री चाहिँ म यो जेन्जी स्मारक पार्कको लागि हस्तान्तरण गर्छु है भनेर कसैले अब दिन चाहनुभयो भने चाहिँ हजुरहरू हामीसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ।
हजुर हजुर, यो ल। र आयुष्मा बहिनी, हाम्रो यो जग्गाहरू चाहिँ हामीले यो जेन्जी स्मारक पार्कको लागि कहाँदेखि कहाँसम्म चाहिँ राखिएको छ?
हजुर
यो सबै अहिले के सरकारी जग्गा नै हो नि होइन?
हजुर, सरकारी जग्गा नै हो।
हजुर
अनि यो हाम्रो देख्नु हुँदैछ नि तपाईँले, यो माथि वालहरूदेखि यो मुनि सबै यो जेन्जीकै भाग हो।
हजुर
अनि यो हाम्रो यो लाइन छ नि, यो तारलाई पनि अलिकति सार्ने व्यवस्थापन गरिसकेको छौँ हामीले।
हजुर
अब यो कहिले हुन्छ उहाँहरूले सारिदिनुहुन्छ। अनि यहाँ चाहिँ एउटा बेन्चहरू बस्छ यहाँनिर, यहाँ पनि बेन्चहरू नै बस्छ। र पछि गएर यो माथि भित्ता वाल देख्नु हुँदैछ नि बाटोको, यसमा चाहिँ हाम्रो ढलाइहरू हुन्छ या अब गार्डन फुलहरू राख्ने।
हजुर, यो बाटोको तल्लोपट्टि होइन त वालहरू रहेको छ नि त?
हजुर हजुर हजुर, यसमा चाहिँ पछि ढलाइ गरेर हाम्रो इन्जिनियर साहबले भन्नुभएको यहाँ गमलाहरू राख्ने स्टेप बाई स्टेप भन्ने जस्तो भन्नुभएको छ।
ए हजुर, ए स्टेप बाई स्टेप गमला।
हजुर
अनि भनेपछि यो जुन तार जाली छ नि, तार जालीदेखि यता चाहिँ हो सबै?
हजुर हजुर हजुर, यता चाहिँ हो।
हजुर
अनि यता यहाँ बेन्च बसिहाल्छ, यहाँ बेन्च बस्नेवाला छ यो ठाउँमा।
हजुर
अब कोही घुम्न आउँदाखेरि अब रेस्ट गर्ने ठाउँ।
हजुर।
हजुर
अब यतादेखि चाहिँ हामी कहाँसम्म छ त्यो देखाइदिनुहोस् न।
हजुर, अब यतादेखि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ।
ए बिस्तारो लडिएला।
अब अनि के यो छ नि तपाईँले यो सोलिङ गरेको भाग।
हजुर हजुर,
अब हाम्रो यहाँनिर एउटा बेन्च बस्छ।
ए यहाँ हजुर
हजुर, यहाँ एल टाइपको बेन्च बस्छ अनि यहाँ पनि एल टाइपको यो डिजाइन भइसकेको छ, अलरेडी प्रिन्ट भइसकेको छ, दाता पनि आइसक्नु भएको छ हाम्रो।
हजुर, ए हजुर हजुर। ए
अनि दाताहरूले नै अब हाम्रो 1देखि 1.5 लाख र 2देखि 3 लाखसम्मको बेन्चहरू चाहिँ अर्डर गर्नुभएको छ। र हामीले
एउटा बेन्च चाहिँ कति पर्ने रहेछ?
अब त्यो क्वान्टिटी हेरेर पनि हुँदो रहेछ। अब यहाँ एल आकारको त्यही दाममा बनिँदो रहेछ एल आकारको होइन।
हजुर हजुर,
अनि हाम्रो चाहिँ दाताहरू चाहिँ 1देखि 1.5 लाख दिनेसम्म आउनु भएको छ। अनि फेरि 2देखि 2.50सम्मको, अनि फेरि 2देखि 3सम्मको छ क्या दाताहरू।
ए हजुर
अनि उहाँहरूलाई नै भेटाएर इन्जिनियर साहबसँग कुरा गरेर उहाँहरूले नै डिजाइन देखाएर यो टाइपको चाहिँ बेन्च बस्छ है, यतिसम्मको हुन्छ भनेर उहाँहरूले भन्नुभएर उहाँ इन्जिनियर साहबले बुझाउनु भएर चाहिँ अहिले यो ठाउँमा चाहिँ हाम्रो यो जुन छ नि यो ठाउँ, यो जेन्जी स्मारक अगाडि चाहिँ हाम्रो एल टाइपको बेन्चहरू बस्दैछ।
हजुर। ए त्यो चाहिँ भनेपछि दाताहरू कन्भिन्स भइसक्नुभयो, आइसक्नुभयो, दिने भइसक्नुभयो।
अनि हजुर आइसक्नु भयो। हजुर हजुर, दिने भइसक्नु भयो।
ए हजुर हजुर हजुर,
अनि जस्तो यहाँ हाम्रो छ नि यो सिधा, यो लाइनमा चाहिँ सिधा चाहिँ हाम्रो जस्तो एकै मासको क्या समथिङ 35,000को बेन्चहरू चाहिँ बस्छ भनेर हाम्रो इन्जिनियर साहबले भन्नुभएको छ। र त्यो बेन्चको लागि पनि आइसकेको छ, 4वटा चाहिँ छ।
ए चारवटा, हजुर।
हजुर, ठुल्ठुलो बेन्चहरू भनेर हाम्रो यो तल्लो साइडमा हुन्छ एउटा, अनि यहाँ एल साइजको हुन्छ।
ए हजुर
अनि 5जना चाहिँ 1देखि 50सम्मको हुनुहुन्छ, एकजना, दुईजना 2देखि 50 एकजना हुनुहुन्छ भने 2देखि 3सम्मको एकजना हुनुहुन्छ।
हजुर,
उहाँहरूको चाहिँ एउटा यता हुन्छ, दुईटा यहाँ हुन्छ उहाँहरूको चाहिँ। अब यो भयो, यो हेर्नु हुँदैछ नि तपाईँले यो सोलिङ गरेको ठाउँ, यहाँ गार्डनहरू बस्छ, बेन्चहरू बस्छ।
ए हजुर हजुर, ए अँ
अनि जस्तो यो ठाउँदेखि यहाँ तल छ नि,
सक्यो।
यो तल चाहिँ हाम्रो खुला व्यायामशाला राख्ने भन्ने छ।
ए त्यो तयारी छ।
हजुर
हुन्छ, अब चाहिँ अब सहयोगी दाताहरूले सहयोग दिने भएको छ, अब हामी त्यतातिर लागौँ है त।
हजुर, हस् हुन्छ, ओके, हुन्छ दिदी।
अनि त्यसपछि फेरि अब अरू कन्टिन्यू गरौँला है। हस्।
सुरु गरौँ भएन।
ल हुन्छ
ए उपाध्यक्ष।
उहाँ।
ल।
ल सम्पूर्णमा म दीपक दुमी राईको तर्फबाट हार्दिक नमस्कार। आज यस हाम्रो गत साल भदौ 23 र 24 को जेन्जी आन्दोलनको मा शहीद हुनुभएका हाम्रा 76 जना जेन्जी भाइ बहिनीहरूको स्मृतिमा यस हाम्रो देउराली धरान 5 देउराली तल्लो देउरालीको यो प्राङ्गणमा जेन्जी स्मारक पार्क स्थापना हुँदैछ र 76 जना जेन्जी भाइ बहिनीहरूको चिर आत्माको शान्तिको कामना गर्दै र 2400 जना भाइ बहिनीहरूको घाइते भाइ बहिनीहरूको लाई स्वास्थ्य लाभको स्वास्थ्य लाभको कामना गर्दै आज हामी थोरै रकम हाम्रो पिण्डेश्वरी टोल विकास संस्था अन्तर्गत पिण्डेश्वरी चोकबाट भनौँ, टोल विकास संस्थाको तर्फबाट होइन, टोल विकासबाट टोलबाट चाहिँ हामी हाम्रो अग्रज मामाहरूसँग हामी यहाँ थोरै रकम लिएर उपस्थित भएका छौँ। र हाम्रो आजको यस अनौपचारिक कार्यक्रम भए पनि हाम्रो यहाँ यस प्राङ्गणमा हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट केन्द्रीय सदस्य चन्द्र सोताङ राईज्यू र प्रदेश उपाध्यक्ष केन्द्रीय प्रदेशको हाम्रो श्रम संस्कृति पार्टीको प्रदेश उपाध्यक्ष बाङदेल एमके राईज्यू, हाम्रो यस जेन्जी स्मारक पार्कको निर्माण समितिको अध्यक्ष हाम्रो बहिनी नाम के छ, आइसमा शेर्पाज्यू र उपाध्यक्ष प्रेम राईज्यू र हाम्रो मणि राईज्यू पनि हुनुहुन्छ, हाम्रो क्युआरटीको टिम, उहाँलाई पनि हामी यहाँ देखिरहेका छौँ। र हाम्रो अग्रज मामाहरू, हाम्रो समाजसेवी विकास प्रेमी मामा हुनुहुन्छ, हाम्रो टोल विकास संस्थालाई को वरिष्ठ सल्लाहकार मोहन हुक्पा चोङबाङ लगायत हाम्रो आदरणीय मामाहरू हुनुहुन्छ। र हाम्रो यहाँ धरान 5 देउरालीका संयोजक कवि याखाज्यू र हाम्रो 84को मेयरको उम्मेदवार श्रम संस्कृतिबाट मेयरको उम्मेदवार धनबहादुर राईज्यू हुनुहुन्छ। र हाम्रो यस पिण्डेश्वरी चोकबाट हाम्रो अग्रज हुनुहुन्छ, अग्रज मामाहरू हुनुहुन्छ, राजन जिमी राई हुनुहुन्छ, यसै गरी उहाँ साइडमा हुनुहुन्छ। अनि हाम्रो दिपबहादुर मामा हुनुहुन्छ, हाम्रो टोल विकासको सल्लाहकार हुनुहुन्छ। अनि हाम्रो गोर्खा चौतारी टिम पनि हुनुहुन्छ र हाम्रो एरियामा सहयोग गरिराख्नुहुन्छ हाम्रो मामा लुम्बा प्रसाद चामलिङ राईज्यू हुनुहुन्छ। अनि हाम्रो सुवर्ण लिम्बुज्यू हुनुहुन्छ। अनि हाम्रो पुनेन्द्र लिम्बू मामाज्यू हुनुहुन्छ। र यसै गरी हाम्रो पत्रकार भैरव पाङ्ला दाई, मेरो आदरणीय दाई, र एमटिभीबाट हुनुहुन्छ भने क्लिक धरानबाट हाम्रो सविता दिदी हुनुहुन्छ र अरू पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छौँ। र सरस्वती म ढिलो नगरिकन हाम्रो पिण्डेश्वरी टोलबाट अरूले पनि अहिले मैले भर्खरै प्राप्त सूचना अनुसार अरूले पनि सहयोग गर्नु खोजिराख्नु भएको छ, हामीसँग जोडिनु खोज्नु भएको छ, फेरि पनि आउने छौँ भन्दै अब सरसरी म नाम वाचन गर्न गइरहेको छु। सेन्ट्रल रोड पिण्डेश्वरी चोक सेन्ट्रल रोडबाट हाम्रो आदरणीय विकास प्रेमी मामा हुनुहुन्छ, मामाले रु 9,000 रुपियाँ सहयोग गर्नुभएको छ। सेन्ट्रल रोड मोहन हुक्पा चोङबाङ लिम्बूबाट 9,000 प्राप्त भएको छ। सेन्ट्रल रोड पिण्डेश्वरी चोक सेन्ट्रल रोडबाट दीपक दुमी राई म आफै मैले 14,167 रुपियाँ सहयोग गरेको छु। अर्नीको मार्ग जगतबहादुर मेनाङ्गो लिम्बूज्यू उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँहरूबाट 3,333 रुपियाँ हामीले प्राप्त भएको छ। र कृष्ण लिम्बू हाम्रो मामा हुनुहुन्छ, उहाँहरूबाट रु 5,000 प्राप्त भएको छ। चर्च लाइनबाट हाम्रो लुम्बा प्रसाद चामलिङ राई उहाँहरू गोर्खा चौतारीमा पनि आबद्ध हुनुहुन्छ, उहाँ मामा उहाँले रु 5,000 हामीलाई सहयोग प्राप्त भएको छ हामीलाई। अर्नीको मार्गबाट दिपबहादुर राईबाट रु 5,000 प्राप्त भएको छ। अर्नीको मार्गबाटै इन्द्रबहादुर हुक्पा चोङबाङज्यूबाट रु 1,500 हामीलाई प्राप्त भएको छ। अर्नीको मार्गबाट नै राजन जिमी राईज्यूबाट उहाँ मामा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँहरूबाट 5,000 प्राप्त भएको छ। र बुढासुपा चोक लुप रत्नकुमार हुक्पा चोङबाङ लिम्बुज्यूबाट रु 2,000 गरी हाम्रो रु 50,000 रुपियाँ चाहिँ आज हामीले आर्थिक सहयोग गर्न गइरहेका छौँ। र अब फेरि पनि हामी जोडिनेछौँ भन्दै यो आर्थिक सहयोग चाहिँ हाम्रो आदरणीय मामा छप्पन मामाज्यू र दिपबहादुर मामाज्यूबाट को हातबाट हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। र कोषाध्यक्ष हाम्रो बहिनीलाई मामा ल मामा, तपाईँ पनि गर्नु आउनु न मामा, तपाईँ पनि आउनु न, तपाईँहरू टिम सबैजना आइदिनु न। हजुर, यहाँ
अध्यक्षज्यू
ल, हामीले आज 50,000 रुपियाँ हाम्रो टोलबाट ल्याएर दिएका छौँ, उहाँलाई वितरण गरेका छौँ। र सहयोगी मनका धनीहरू जो जो देश विदेशमा रहनुहुन्छ उहाँहरूलाई हामी अझै पनि अपिल गर्दछौँ, यदि तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत यदि यस जेन्जी स्मारक पार्कमा सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग अथवा हाम्रो निर्माण समिति टिमसँग तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै आज म अहिले केही क्षणका लागि बिदा हुन चाहेँ। धन्यवाद।
हजुर नमस्कार। यहाँ अग्रज हाम्रो महानुभावज्यूहरू आउनुभएको छ र यहाँहरू सबैजनालाई समग्रमा स्वागत तथा धन्यवाद ज्ञापन गर्दछु। घामले पनि अति सताएको छ र समय पनि अलिकति छोटो छ, सबैजनालाई हतार छ, त्यसले गर्दाखेरि प्रत्येकजनाको नाम लिएर म उद्घोष गर्न चाहिनँ। त्यसैले गर्दा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद दिनका लागि म सरस्वती नाम बताउनेछु। हुनुहुन्छ लुम्बा प्रसाद राई, चर्च लाइन, धरान 15बाट रु 5000 जेन्जी स्मारक पार्क निर्माणका लागि सहयोग गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद। यसै गरी हजुर र यो पनि हस्तान्तरण लिइदिनु होला। यसै गरी हुनुहुन्छ रत्न कुमार होक्पा चोङबाङ, बुढा सुब्बा लुप, धरान 15बाट हुनुहुन्छ, रु 2000 जेन्जी स्मारक पार्क निर्माणका लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हस्तान्तरण गरिदियो। यसै गरी हुनुहुन्छ मोहन कुमार होक्पा चोङबाङ, सेन्ट्रल रोड, धरान 15, रु 9000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, यो पनि हस्तान्तरण गरौँ। यसै गरी हुनुहुन्छ दिपबहादुर राई, अरनिको मार्ग, धरान 15, रु 5000 जेन्जी स्मारक पार्कको लागि निर्माणको लागि सहयोग गर्नुभएको छ, यो पनि उहाँलाई हस्तान्तरण गरौँ, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ इन्द्रबहादुर होक्पा चोङबाङज्यू, अरनिको मार्ग, धरान 15बाट रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी हुनुहुन्छ कृष्ण लिम्बुज्यू, त्रिवेणी मार्ग, धरान 15बाट हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ, हस्तान्तरण गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हस्तान्तरण गर्दछौँ। यसै गरी हुनुहुन्छ दीपक दुमी राईज्यू, सेन्ट्रल रोड, धरान 15बाट रु 14,167 रुपियाँ सहयोग गर्नुभएको छ, यो पनि उहाँलाई हामी हस्तान्तरण गर्दछौँ। तर यहाँनिर सच्याउन अलिकति बाँकी रहेछ, अहिले लिइराख्नु होला सच्याउला। यसै गरी हुनुहुन्छ जगत बहादुर राईज्यू, अरनिको मार्ग, धरान 15बाटै रु 3333 रुपियाँ सहयोग गर्नुभएको छ जेन्जी स्मारक पार्क निर्माणको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हुनुहुन्छ राजन जिमीज्यू, राजन जिमीज्यूले रु 5000 सहयोग गर्नुभएको छ, उहाँको ठेगाना सायद धरान 15 नै हुनुपर्छ, सरी अरनिको मार्ग धरान 15बाटै हुनुहुन्छ, जेन्जी स्मारक पार्क निर्माणको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हस्तान्तरण गरौँ।
आएको छैन।
हो, त्यसो भए यो
यो दुईटा कस्तीको काट्नु भएको छ क्या?
तर्फबाट यहाँहरू सबैजना सहयोगदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र आगामी दिनमा पनि हामीलाई यो मुनिको जुन चाहिँ स्थलमा यहाँ बिसाउनेहरू अर्थात् हाम्रो चाहिँ यहाँ विभिन्न खालको बस्ने ठाउँ अनि फुलबारी बनाउन अति जरुरी छ र हाम्रो यहाँ वकिङ गर्ने ठाउँ अथवा यहाँ एक्सर्साइज गर्ने, व्यायाम गर्ने त्यो खालको फलैचाहरू पनि बन्ने छ, त्यो खालको के भन्छ सामानहरू पनि राख्नु छ। त्यसले गर्दाखेरि हामीलाई अति आवश्यक छ सहयोगको र यहाँहरूलाई सहयोगको पनि अपेक्षा गर्दछौँ। र मैले अस्ति पनि भनेको छु, यहाँनिर सबै श्रमले गर्ने मात्रै काम छैन, यहाँ प्राविधिक कामहरू, इन्जिनियरले गर्नुपर्ने कामहरू र मिस्त्रीले गर्नुपर्ने कामहरू हामी श्रमले गर्न नसकेकोले गर्दाखेरि हामीलाई यहाँ सहयोगको अति जरुरी छ। श्रम मात्रै होइन, यहाँ हामीलाई सहयोगको पनि जरुरी छ, पैसाको पनि आवश्यकता भएकोले गर्दाखेरि यहाँहरूलाई फेरि पनि आग्रह गर्दछौँ र मिडिया मार्फत सुन्नुहुने अथवा यो हाम्रो खबर अथवा हाम्रो यो देखिरहनु भएको छ यहाँ स्ट्रक्चर, यो निर्माणको लागि आवश्यक सहयोग अझै पनि अपेक्षा गर्दछौँ हाम्रो जेन्जी स्मारक पार्क निर्माण समितिको तर्फबाट। र हाम्रो पत्रकार सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि माइक सुवर्ण हजुर उहाँलाई,
पुनेन्द्र लिम्बू।
ए हजुर हुन्छ, उहाँलाई हस्तान्तरण गर्दछौँ।
हाम्रो देश भ्रष्टाचार मुक्त होस्, हाम्रो खेलाडी वर्ल्ड कपमा पुग्न सकोस्।
यो पनि
उहाँले वाचन गर्नुहुन्छ अनि उहाँलाई हामीले
ए हुन्छ, यति आउनुहोस् न हजुर, यति आइदिनु होला।
एउटा दिँदा हुँदैन।
हुन्छ
हजुर
ए हुन्छ हुन्छ।
ल,
ए हाम्रो धन सर पनि
हजुर, धन्यवाद छ। सम्पूर्ण उपस्थित जेन्जी पार्कमा रहनुहुने धरान 5 र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण धरान भित्रबाटै आउनुहुने मामाहरू सम्पूर्णमा मैले धेरै कुरा सम्बोधन गरिनँ। युएसएबाट चाहिँ पहिलो लटमा 37,850 रुपियाँ पठाउनु भएको थियो। त्यो अस्ति पैसा बुझाएको थिएँ। उहाँहरू चाहिँ काठमाडौँ आएर धरान पनि आउनुभयो अनि आउँदा फेरि अलिक पुग्दैन होला भनेर 13,000 रुपियाँ मलाई छोडिदिनु भएको थियो। त्यो 13,000 रुपियाँ आज म हस्तान्तरण गर्न लागेको। हेम मगर र कल्पना मगर उहाँहरू युएसएबाट आउनु भएको 13,000 रुपियाँ। यो कुरा चाहिँ हाम्रो एमटिभी अनलाइनमा पनि बोल्नु भएको छ उहाँले, प्लस गरेर घरमै आएर उहाँले खानाहरू खाएर जानुभयो, परिवारै आउनु भएको थियो, खुसी लाग्छ। उहाँहरू अमेरिकामा बसेर आफ्नो देशको लागि सपोर्ट गरिरहनु पर्छ, जेन्जीको लागि। उहाँले माथि ज्येष्ठ नागरिकतिरै दिनुपर्छ कि भन्ने कुरा गरिरहन्छ। मैले यहाँ चाहिँ 2-3 पटक भिजिट गरिसकेपछि पैसाको अलिक आवश्यक छ भन्ने हिसाबले यता गर्दा पनि अति राम्रो हुन्छ भनेर यो देखाउन पनि खोजेको थिएँ। उहाँहरू संसदीय पार्टी पार्क गएर चाहिँ हतार भएर उहाँ चाहिँ फर्किनु भएछ, नभएदेखि यता केराबारी हुँदै जाने बेलामा यो देखाइदिन्छु मैले भनेको थिएँ, देखाउन पाइनँ। उहाँहरूलाई धन्यवाद छ। उहाँहरू 1-2 महिना चाहिँ बस्नुहुन्छ होला। अब यो 13,000 रुपियाँ मैले हस्तान्तरण गरेँ हजुर। ल धन्यवाद छ। ल यहाँ ल बिल चाहिँ म लान्छु, ल गर्नुहोस् है पैसा। Thank you.
हजुर
ल सर, म एकछिन पानमा हिँडेको सर।
ल ल ल, हस् हजुर, हजुरलाई बाई बाई।
एन्टिना राम्रो रहेछ।
तपाईँलाई शुभयात्रा।
हाम्रो नेपाल चाहिँ।
ठिक छ मामा,
आउने होला नि। हेलो,
आउनेछ मामा। हुन्छ, ठिक छ।
आज यहाँ उपस्थित हाम्रो श्रम संस्कृति पार्टीबाट केन्द्रीय नगर सदस्य लगायत हाम्रो 84को प्रस्तावित मेयर धनबहादुर सर लगायत यहाँ निर्माण समितिका कोषाध्यक्ष अन्य सदस्यहरू, हाम्रो याक्थुङ चुम्लुङबाट आउनुभएका हाम्रो याक्थुङ चुम्लुङको केन्द्रीय सदस्य मोहन हुक्पा चोङमाङ, गोर्खा चौतारी टिमबाट मोहन हाम्रो सुवर्ण सर र म आएछौँ। हाम्रो अन्य भूको साथीहरू लगायत हाम्रो मिडियाकर्मीहरू। मैले भन्नुपर्ने कुरो धेरै छैन। विशेष गरी मलाई हिजो मात्र हाम्रो सुवर्ण सरले युकेबाट दुईजना साथीहरूबाट चाहिँ यो जेन्जी पार्कको लागि सहयोग आएको छ, बुझाउनु जाउँ भन्नुभयो र यहाँ आयौँ। र हामीले धेरै सुरुदेखि अहिलेसम्म कहीँ कतै नछुटाइ हेरिरहेको थियौँ, तर प्रत्यक्ष यहाँ आएर हेरेको चाहिँ मेरो पहिलोचोटि हो। र मैले जुन चाहिँ एउटा आशा गरेको थिएँ त्यो जस्तो ठाउँ नहुँदाखेरि अलिकति साँघुरो जस्तो देखिएको छ। तर आशा छ, अघि हाम्रो कोष अध्यक्षज्यूले भन्नुभयो यसलाई चाहिँ पुरै अब सिँगार पटार गरिसक्दाखेरि अवश्य फराकिलो देखिन्छ। र अस्ति हाम्रो टिममा कुरो पनि भएको थियो जेन्जी पार्कको लागि, र त्यो बेला चाहिँ हामीले के खबर पायौँ भनेदेखि यहाँको बजेट पुगिसकेको भन्ने खबर पनि पाइयो। र अहिले हेर्दाखेरि अझै थुप्रै कामहरू बाँकी रहेछ र अहिलेसम्म भएको संरचना चाहिँ एकदमै राम्रो क्वालिटीमा बनेको छ। अलिकति पाइलनको छेउमा भएको हुनाले यसको डेकोरेसन चाहिँ त्यति भने जस्तो भएन, तर जे होस् अब यसलाई चाहिँ हामीले राम्रोसँग यसलाई फिनिसिङ गर्नुपर्छ। जेन्जी आन्दोलन किन भयो भनेर तपाईँ हामीले धेरै भनिराख्नै पर्दैन, एउटा इतिहास बोकेको संरचना हो। गर्दाखेरि यसलाई हामीले राम्रोसँग यसलाई फिनिसिङ गरेर आउने जाने आगन्तुक पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो सन्देश दिनुपर्छ, जसले गर्दाखेरि यो फिनिसिङमा चाहिँ अलिकति हाम्रो निर्माण समितिको साथीहरूलाई चाहिँ ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै म धेरै कुरा नभनी युकेबाट पठाउनुहुने हाम्रो सहयोगी दाताहरूको नाम वाचन गर्ने अनुमति चाहेँ। मिस्टर एन्ड मिसेस अगम बहादुर लिम्बू, उहाँको ठेगाना बसन्तपुर 2, हाल युके, उहाँबाट 10,000।
र अर्को मिस्टर एन्ड मिसेस देव हुक्पा चोङबाङ, उहाँको ठेगाना धरान 10, हाल युके, उहाँबाट पनि 10,000 गरी दुईजना हाम्रो दाताहरूबाट जम्मा 20,000 रुपियाँ युकेबाट प्राप्त भएको छ। यो पैसा हस्तान्तरण गरिदिनको लागि सुवर्ण सरलाई रिक्वेस्ट गरेँ मैले। र हस्तान्तरण हुँदै गर्दा र विशेष गरी हाम्रो देव हुक्पा चोङबाङ हाम्रो गोर्खा चौतारी टिम मात्रै नभएर विभिन्न सङ्घ संस्थामा उहाँ चाहिँ धेरै अगाडिदेखि एकदमै अहोरात्र खट्नुहुने, इमान्दारी अनि यो फन्डिङ क्याम्पिङहरूमा चाहिँ अति नै सक्रिय हुनुहुन्छ। र उहाँलाई यही मिडिया मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अस्ति तपाईँ हाम्रो सल्लाह अनुसार हामीले जुन कुरा गरेका थियौँ त्यसको ठिक विपरीत गइराखेको पाएँ। गर्दाखेरि हजुरहरूको टिमबाट अझै पनि पहल गरिदिनको लागि यही मिडिया मार्फत हजुरलाई फेरि रिक्वेस्ट गर्दै मेरो केही कुराहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हुक्पा चोङबाङ हाल युके, उहाँले 10,000 सहयोग गर्नुभएको छ। यो हामी हस्तान्तरण गर्दछौँ उहाँलाई। र यसै गरी हुनुहुन्छ अगम बहादुर लिम्बुज्यू, बसन्तपुर हाल युके हुनुहुन्छ, उहाँबाट पनि 10,000 भएको छ। र सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद। यहाँ पार्टी, जाति र धर्मभन्दा माथि उठेर यस जेन्जी स्मारक पार्क निर्माणका लागि यसरी एक भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सहयोग उपलब्ध गराउनु हुने महानुभावज्यू र सहयोग प्राप्त गराउनु हुने अथवा सहयोग गरिदिनु हुने महानुभाव सबैजनालाई पुष्ट धन्यवाद दिँदै अहिले भने हाम्रो अध्यक्षज्यूबाट यस जेन्जी स्मारक पार्कको विस्तृत विषय छोटकरीमा उहाँले तपाईँहरूलाई स्पष्ट पारिदिनुहुनेछ। नमस्कार।
नमस्कार यहाँ सबैजनालाई। म चाहिँ आइस्मा शेर्पा। आज त्यति खासै मेरो स्वास्थ्यले काम नगरेको हुनाले म त्यति धेरै बोल्न सकेको छैन। यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय दाईहरू, मामाहरू सम्पूर्णलाई फेरि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार टक्र्याउन चाहेँ। अनि साथमा यति धेरै अमूल्य सहयोग लिएर यो जेन्जी स्मारक पार्कको लागि सहयोग लिएर आइदिनु भयो हाम्रो दीपक दुमी दाई, यता मामाहरू हुनुहुन्छ, अनि यता हाम्रो पूर्व वडा अध्यक्ष चिनिहाल्नुभयो होला यति भन्दा भन्दै पनि। अनि यहाँ उपस्थित सम्पूर्ण दाई, मैले मान्नुपर्ने दाईहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो र सहयोग पनि यति धेरै गरिदिनु भयो। यो हाम्रो जेन्जी स्मारक पार्क चाहिँ अहिले बनिरहेछ, तर आर्थिक अवस्थाले गर्दाखेरि त्यति चाँडो बनेको छैन। अहिले हजुरहरूले गर्दाखेरि यो जेन्जी स्मारक पार्क चाहिँ यतिसम्म निर्माण भइरहेको छ र यसलाई चाँडै नै हामी निर्माण गर्ने भन्ने सोचमा छौँ र हजुरहरूको सहयोगको लागि हामी अपेक्षा पनि गर्दछौँ र हजुरहरूकै सहयोगबाट अहिलेसम्म यो जेन्जी स्मारक पार्क बनिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ मामाहरू दाईहरूले सहयोग गरिदिनु भयो, आफ्नो टोल विकासदेखि हामीलाई जति सक्नुहुन्छ हाम्रो जेन्जी यो स्मारक पार्कको लागि सहयोग गरिदिनु भयो। मामाहरूलाई दाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा पनि हामी आशा गर्नेछौँ यसरी नै सहयोग लिएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म धेरै बोल्न चाहिनँ। सहयोग गर्नुहुने जति पनि सहयोग गरिदिनु भएको छ, आज हाम्रो दीपक दाईको तर्फबाट हामीलाई रु 50,000 आज सहयोग आएको छ भने यता हाम्रो दाई सुवर्ण दाईबाट 20,000 र यता हाम्रो दाईकोबाट हामीलाई 13,000 गरेर टोटली हामीलाई कति भयो?
83,000।
83,000 चाहिँ आज हाम्रो जेन्जी स्मारक पार्कको लागि सहयोग जुटेको छ र सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यो समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।